जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनी।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। कुर्सी बदलते ही बयान बदल जाते हैं, यहाँ नेता हर मौसम में इंसान बदल जाते हैं। प्रसिद्ध भारतीय कवि राहत इन्दौरीको यो शायरी नेपालको राजनीतिसँग ठ्याक्कै मिल्दोजुल्दो छ। सत्ताको कुर्सीमा बस्ने बित्तिकै बोली किन बदलिन्छ? नेपाल भारत सीमा विवादको चर्चा परिचर्चा बीच अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भारत भ्रमणबाट फर्किए लगत्तै सीमा विवादबारे दिएको कूटनीतिक विषय हो, ढोल बजाए जस्तो गर्न हुँदैन भन्ने अभिव्यक्ति र सञ्चारकर्मी हुँदा स्टुडियोमै ग्रेटर नेपालको नक्सा देखाउँदै दिएको आक्रामक धारणा, यी दुई बोली बीचको अन्तर अहिले चर्चामा छ। पत्रकार हुँदा एक प्रकारको राष्ट्रवादी आक्रोश, राजनीतिमा प्रवेशपछि कूटनीतिक संयमता, के यो जिम्मेवारीको स्वाभाविक रूपान्तरण हो वा विचारको विरोधाभास? नेपाल भारत सीमा विवाद भावनाले होइन, कूटनीतिक समझदारी र दीर्घकालीन राज्य हितको आधारमा समाधान खोजिनुपर्ने विषय हो। उग्र राष्ट्रवादको नाराले होइन, संवाद र सुझबुझले मात्रै यसको गाँठो फुक्न सक्छ। यिनै गम्भीर राजनीतिक, कूटनीतिक र नैतिक प्रश्नको जवाब खोज्न मानवाधिकारवादी नेता एवं राजनीतिक विश्लेषक कृष्ण पहाडीलाई आज हामीले स्टुडियोमा बोलाएका छौँ। आउनुहोस्, सुरु गरौँ कृष्ण पहाडीसँग जनता जान्न चाहन्छन्। कृष्ण पहाडीजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
बालेन्द्र शाहले अभिव्यक्ति दिनुभयो, नेपालले पनि भारतको भूमि मिचेको छ, त्यसमा सत्यता छ?
भूमि भन्नु भएन, जग्गा नेपालले पनि धेरै मिचेको रहेछ भन्नुभयो, मिचेको छ भन्नुभयो। म आकुल छु, दिक्क छु, निराश छु, खिन्न छु उहाँको यो अभिव्यक्तिबाट। किनभने उहाँले धेरै फोहोर बढार्न बाँकी छ। त्यो फोहोर कानुनसम्म ढङ्गले, विधिसम्म ढङ्गले उहाँले बढार्नुहुन्छ भन्ने अपेक्षा आम नेपाली नागरिकको छ। नन इस्युमा नलमा लिनुहोस् भनेर मैले तपाईँहरूकै कार्यक्रम मार्फत उहाँलाई धेरै पटक चाहिँ आग्रह गरेको थिएँ। अघि
प्रधानमन्त्री बालेन्द्र शाहले बेमौसमको बाजा बजाउनु भयो, अहिले बोल्न जरुरी थिएन।
यस्तो नि आफैलाई हानि हुने कुरो एउटा त हेर्नुहोस्, मैले कहाँ सुने कि बालेन शाहजीको बारेमा के सुने भने उहाँ आफू पनि ज्योतिषी हेर्नुहुन्छ, स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर्स गरेको, तर वास्तुको पनि हेर्नुहुन्छ भनेर उहाँकै इन्टरभ्यू धेरै वर्ष अगाडिको मैले हेरेको थिएँ। मैले के लाग्यो भने वृष राशि हो क्या र उहाँको अर्को वर्ष 2027 को जुन 3 देखि ठ्याक्कै 360 दिनपछि वृष राशि चाहिँ साढे साती सुरु हुँदैछ अघि। त्यसैले उहाँका यी अभिव्यक्तिहरू हेर्दाखेरि चाहिँ के लाग्छ भने उहाँको सत्तारोहणको आयु बढीमा कहीँ एक वर्ष यो जुन 3 सम्म त होइन, यो साढे सातीको प्रभावले त उहाँ चाहिँ यी कुराहरू बकाइराखेका छैन भन्दाखेरि म दिक्क छु। किनभने अब पहिला सुरु गरौँ, उत्तेजित बनाइदिनु भयो दुईटा कुरालाई जुन राष्ट्रको हितमा छैन। पहिलो उत्तेजित उहाँले नेपाली स्वाभिमानलाई बनाइदिनु भयो कि शब्द के बोल्नुभयो भने एक्सटेम्पर आवेगमा आएर, त्यो पनि संसदमा, ब्रिटिस स्टाइल हो नि। जस्तो ऋषि बाबु, म जुन बेला पक्राउ परेँ 2062 साल 61 सालमा माघ 28 गते 27 गते म पक्राउ परेँ, मेरो बारेमा ब्रिटिस संसदमा कुरा उठेको थियो र त्यहाँ ब्रिटिस अहिले पनि इन्टरनेटमा हेर्नु भने ब्रिटिस राज्यमन्त्रीले, राज्यमन्त्री प्रधानमन्त्री होइन, जवाब दिनुभएको थियो। ब्रिटिस पार्लियामेन्टमा के हुन्छ भने प्रधानमन्त्री आउनुहुन्छ र प्रधानमन्त्रीले सोझै संवाद जवाब दिनुहुन्छ, त्यो कसैलाई स्टाफलाई सोध्ने यो भन्ने हुँदैन। अब यहाँ चाहिँ 3 दिन अगाडिको क्वेसन आन्सर के के लेख्ने भन्ने थियो क्या र उहाँ रवि लामिछानेजीको भारत भ्रमणका केही कुराबाट आकुल भएर उहाँ डेलिबरेटली जानुभयो। संसदमा नआएको आरोप थियो, विपक्षलाई नन इस्युमा इस्यु दिनुभयो र संसद कब्जामा पारिदिनु भयो विपक्षको पहिल्यै दिनदेखि अनावश्यक कुरामा।
राष्ट्रपति बोल जानी जानी सुन्नुहोस्
त्यसो भए उहाँले रासोपा सभापति रवि लामिछानेको भारत भ्रमणलाई ओझेलमा पार्नको लागि त्यो ब्रह्मास्त्र हान्नु भएको थियो,
लाई लक्ष्य होइन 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 होइन, लक्षित गर्नको लागि बहुत घातक छ नि। त्यसैले राष्ट्रपति म सुन्नु हो, राष्ट्र आत्मघाती होइन, उहाँ देशलाई गृहयुद्धमा धकेल्दै हुनुहुन्छ कि भन्ने आशंका पो पैदा हुन थाल्यो त।
त्यो आत्मघाती भयो।
म केही कुराहरू भन्छु हेर्नुहोस्। कुरो के भयो भने म त चाहन्छु कि उहाँले फोहोर बढार्नुहोस् विधिसम्मत ढङ्गले, तर अब कुरा सुन्नुहोस्, राष्ट्रपतिले बोल्दा बोल्दै उहाँ उठेर हिँड्नुभयो, उहाँले कसैलाई खुसी पार्ने प्रयत्न गर्नुभयो, विपक्षलाई संसद जिम्मा लगाइदिनु भयो। संसद भनेको त जागरुक सबैभन्दा ठुलो मोर्चा एक अघि, अब निर्णायक मोर्चा। त्यसपछि उहाँ जानुभयो अचानक र उहाँले हात उठाएर समय माग्नुभयो। एकदम मैले क्लिप्स नै हेरेको छु, सभामुख अकमक्क पर्नुभयो। यद्यपि सभामुखको भद्रता भन्छु म, अघि ढोलप्रसादजीलाई गाली गर्नुको धेरै अर्थ छैन। उहाँले त्यो इस्युमा उहाँले सल्लाह गर्नुभयो र ल दिन्छु भन्नुभयो। उहाँले डेलिबरेट के बोल्नुभयो थाहा छ तपाईँको? ब्रिटिस इन्भल्भमेन्टको कुरा चाहिँ मध्यस्थताको र काठमाडौँ महानगरपालिकाको मेयर हुँदा उहाँले जुन ग्रेटर नेपालको पछाडि नक्सा राख्नुभएको थियो त्यो एजेन्डालाई बिउताएर भारतलाई तर्साउने भन्ने हिसाबमा चाहिँ एउटा सन्देश दिन खोज्नुभयो। अब औकात हेर्न हुन्छ, हेर्नु, सिसाको घरमा बस्नेले ढुङ्गा हान्नु हुँदैन। पहिलो कुरो अमेरिकनबाट सुरु गर्नुहोस्। अमेरिकाको राजदूत जो हुनुहुन्छ भारतमा, त्यो अमेरिकाको राजदूत मात्रै होइन, अमेरिकी राष्ट्रपति ट्रम्पको विशेष प्रतिनिधि हो। उहाँलाई म भेट्दिनँ भन्नुभयो अघि। त्यसपछि जो मिश्रीजी हुनुहुन्छ, विक्रम मिश्रीजी, उहाँ मोदीजीको प्रतिनिधि भएर आउँदै हुनुहुन्थ्यो, विदेश सचिव मात्रै होइन, भेट्दिनँ भन्नुभयो। त्यो आलोकमा रवि लामिछानेजीको भ्रमण चाहिँ भारतको तय भयो। यो कुरा बुझ्नु होला, समय यो अलिक पछाडि जान्थ्यो होला, तय भयो। र भारतीयहरू संशयमा छँदै थिए, ए अलिकति ठेउको ताल देखाउने भन्ने हिसाबमा, मैले शब्द नै यही भने उनीहरूको अघि केही कुराले आकुल भएर प्रधानमन्त्रीज्यू चाहिँ संसदमा जानुभयो र अनएक्सपेक्टेड इन्टरभेन्सन भन्छ उहाँले सुरु गर्नुभयो। बोल्दाखेरि पहिला त ब्रिटिसको कुरा गर्नुभयो। हेर्नुहोस्, ब्रिटिसको कुरोमा डरलाग्दो कुरो चाहिँ के हो भने यो उत्तेजित बनाउनु हो छिमेकीलाई। म तपाईँलाई तिनवटा उदाहरण दिन्छु। एक, पीभी नरसिंह राव 1991देखि 96सम्म भारतको 5 वर्ष प्रधानमन्त्री हुनुभयो। त्यो बेला उहाँ काठमाडौँ आउनुभएको थियो, सायद 94 95 कहिले हो, 93 94, मैले किताबमै लेखेको छ, अहिले धेरै बिर्सेँ तथ्याङ्क। अघि एउटा सभामा म पनि थिएँ, काठमाडौँ महानगरपालिका, त्यो बेला नगरपालिका थियो क्या र, सिटी हल, यो सभागृहमा चाहिँ नागरिक रिसेप्सन कार्यक्रम गरेको थियो, सहरको साँचो हस्तान्तरण गर्ने भनेर। म पनि त्यो 500 श्रोतामा 500-600मा म पनि थिएँ। उहाँको भाषण मैले सुनेको छु, भुटानी शरणार्थीको अन्तर्राष्ट्रियकरण गर्ने भनेर गिरिजाबाबुहरूले भनिराखेको बेलामा के भाषण गर्नुभयो अङ्ग्रेजीमा भने, भुटानी शरणार्थीको अन्तर्राष्ट्रियकरण कसैको पनि हितमा हुँदैन भन्नुभयो। त्यो इस्यु त्यसपछि यहाँको सरकारहरूले अर्कै लाइनमा गइहाल्यो। हेर्नुहोस्, भुटानी शरणार्थीको मामलामा त यहाँ आएर कसैको हितमा हुँदैन भन्ने भइसकेपछि सुगौली सन्धि अगाडिको ग्रेटर नेपालका नक्सा राखेर हिँड्ने प्रधानमन्त्रीले आफ्ना अहङ्कारलाई राष्ट्रको एजेन्डा बनाएर त्यो सन्देश दिँदा भारत कति उत्तेजित भयो होला। तपाईँ उत्तेजित भन्ने शब्द प्रयोग गर्छु, एकताल सूर्यबहादुरजीले लेख्दाखेरि लेख्नुभएको छ, उत्तेजित बनाउनु भएको थियो ज्ञानेन्द्र शाहले 65मा।
कृष्ण पहाडीजी, अहिले त नेपालले पनि भारतको भूमि मिचेको छ भन्दाखेरि त भारत उत्साहित होला नि त।
त भारतलाई अत्यधिक उत्तेजित बनाउनु भयो। म आउँदैछु, होइन होइन छैन, सुन्नु न,
अनि सिधा भन्नुहोस् न तपाईँ।
आज भर्खरै दीपक बोहरा भन्ने मान्छे नेपालको होइन, भारतका चाहिँ पोल्यान्ड र आर्मेनियाको लागि राजदूत हुनुभएको कूटनीतिज्ञको म हेर्दै थिएँ। ततराम गाली छ हाम्रो प्रधानमन्त्रीको बारेमा, सुन्नै नसकिने शब्द। अब त्यो शब्द म व्यक्त गर्न चाहन्न। उनीहरूको उत्तेजना कसरी प्रकट भइरहेको छ तपाईँ कल्पना गर्न सक्नुहुन्न, त्यो राष्ट्रको हितमा छैन। अब ब्रिटिसको स्तरको बारेमा पनि म तपाईँलाई आज बताउन चाहन्छु। बालेन शाह कुन युगमा हुनुहुन्छ अघि, पहिला पहिला 70को दशकमा कुनै संस्थाहरूले भिसा पाएनन् भने ब्रिटिस संसदमा कुरा उठ्थ्यो। एउटा लर्ड कार्ली भन्ने मान्छे थिए अघि, त्यो लर्ड कार्ली भनेको बेलायतको माथिल्लो सदनको सदस्य, राजपरिवारकै सदस्यहरू प्राय हुन्छन्। लर्ड कार्ली भन्ने मान्छेको बारेमा पछिल्लो चरणको उदाहरण मैले किताबमै लेखिसकेको कुरा तपाईँहरूलाई बताउँछु, आर्टिकल कलेक्सन छापिएको छ। भारत आउनुभयो सायद एक दशक 5-7 वर्ष अगाडि, 7-8 वर्ष अगाडि। भारत आउँदाखेरि एयरपोर्टबाट, इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टबाट बाहिर पनि निकाल्न नदिकन त्यसपछिको जहाजमा डिपोर्ट गरेर बेलायतै फर्काइदियो। बेलायतको हाउस अफ लर्ड्सको सदस्यलाई, लर्ड कार्लीलाई। कारण के थियो थाहा छ? त्यो लर्ड कार्ली भन्ने मान्छे चाहिँ बङ्गलादेशको खलिदा जियाको वकिल हुनुहुँदो रहेछ। त्यो बेला भ्रष्टाचारमा उहाँ जेल पर्नुभएको। खलिदा जियाको समर्थनमा दिल्लीमा प्रेस कन्फरेन्स गरेर आउनुभएको रहेछ। भिसा लिँदाखेरि के भनिरहेको छ? टुरिस्ट भिसा लिएर छ। ती समात्यो र इन्डियन अथोरिटीले के गर्यो भने, तपाईँ के को लागि आउनुभएको? प्रेस कन्फरेन्समा त तपाईँले भिसा उल्लेख गरेको छैन, तपाईँ घुम्न आउनुभएको भनेर प्लेनमा जस्तो नेपालीलाई डिपोर्ट गरेको तपाईँ समाचार सुन्नुहुन्छ नि, डिपोर्ट नै गरेर प्रत्यारोपण के भन्छ पठाएर बेलायत पठाइदियो।
अहिलेको संसारमा भारतलाई अन्डर एस्टिमेट गर्नु भने बेलायतका एक दुईवटा सांसद र राजनीतिज्ञ लिएर गर्नुभयो भने भुलमा हुनुहुन्छ।
अहिले प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ भारतलाई अन्डर एस्टिमेट गरिरहनु भएको छ,
त्यो कुरालाई भारतले होइन, उहाँले उत्तेजित बनाउनु भयो। उहाँले आप बैल मुझे मार भन्छ। तपाईँले भारतका विदेश मन्त्रीदेखि तलका सबैको हेर्नुहोस् न, कसैको पनि हितमा हुँदैन भने जस्तो पिभी नरसिंह रावले बोलेको थियो त्यही
तर उहाँको पछिल्लो अभिव्यक्तिले त भारतको हितमा छ।
छैन।
नेपालको सार्वभौम संसदबाट भारतलाई खुसी पार्ने काम गरियो, राष्ट्रघाती र आत्मघाती कदम चाल्नुभयो उहाँले, त्यस्तो खालको अभिव्यक्ति दिनुभयो भनेर भनिरहेछन् त मान्छेहरूले।
हेर्नुहोस्, म त यही भन्छु, त्यसैले त्यो कुनै सुन्नु न, म दिक्क छु बालेन शाहजीको यो व्यवहारबाट। म फेरि तपाईँलाई भन्छु, भारतीयहरू कूटनीतिमा यति शालीन छन्। बालेन शाहले नेपालको, सुन्नु है शब्द, बालेन शाहले नेपालले पनि धेरै जग्गा मिचेको रहेछ भन्दा पनि उनीहरूले हो भनेर आक्रमण गरेन। उनीहरूले जे गर्छन् फेरि पर्दा पछाडि गर्छन्, डरलाग्दो कुरो। कूटनीतिमा शब्दमा शालीन छन् अगाडि देखिँदा, पर्दा पछाडि ढुट्याउने कुरामा चाहिँ फेरि मार खाएकालाई मात्रै थाहा छ, त्यसमा अहिले नजाउँ अघि। अब दोस्रो कुरामा आउनुहोस्, उहाँको कुरामा। अब बढी बाठो हुँदाखेरि के भने भन्न जानुभएको थियो उत्तेजित गर्न, भारतलाई उत्तेजित गराएर म सत्ताबाट गएँ भने पनि महान ग्रेटर नेपालको कुरा सबै भूमि फिर्ता ल्याउँदै थियो भनेर हावादारी गफ गरेर एउटा नयाँ अध्यायको राजनीति सुरु गर्न भनेर जानुभएको थियो।
मेयर हुँदाखेरि त उहाँले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राख्नुभएकै हो,
सुन्नु, अब चिप्लिनु भयो कहाँनिर भने त्यसपछि चाहिँ चिप्लिनु भयो। 7.5 एक वर्ष अगाडि नै त्यो प्रभाव बाढीबाट के निस्क्यो भने भारतले हो मात्रै होइन, नेपालले धेरै मिचेको रहेछ भन्नुभयो। राष्ट्रिय स्वाभिमान त आहत भयो। म तपाईँकै कार्यक्रम मार्फत बताउँछु, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र राजनीतिक कार्यकर्ताहरू सर्वाधिक असुरक्षित छन् राजनीतिक रूपमा आज जिल्ला जिल्लामा। यो कुराले चुनावमा पनि खान्छ। किन खान्छ भने उहाँले एकैछिनमा
भनेपछि उहाँलाई यसको मूल्य महँगो पर्नेवाला छ।
उहाँलाई होइन, राष्ट्रपालाई नै महँगो पर्छ। राष्ट्रपाले पाले हो नि त। बालेन शाह त यो संविधान यो कानुन अन्तर्गत त एउटा व्यक्ति एउटा सांसद मात्रै हो। राष्ट्रपाबाट जितेको हो, 182 सिटबाट संसदीय दलको नेता भएको हो। रफू गरेर हुँदैन। परराष्ट्र मन्त्रालयले हतार हतार रफू गर्यो। क्रस बोर्डर चाहिँ अकुपेन्सी या क्रस बोर्डर होल्डिङ भन्यो, यो रफू गरेर टालिँदैन।
10 गजा क्षेत्रलाई जोड्यो।
सुन्नु न ऋषि बाबु, सुन्नु ऋषि बाबु, एउटा कथा पनि सुनाऊ एक लाइन हो। एउटा हावादारी राजा रहेछन् अरे, सम्राट, जे पाए त्यही बोल्ने। विदेशबाट शासकहरू आउँदा एक त गफ दिएछन् अरे कि के भनेछन् भने मैले एउटै गोली हानेको मृगको मतलब हातमा र टाउकामा छेडेर लाग्यो भनेछन् अरे। असम्भव भनेछन् अरे गेस्टहरूले। रफुगार भनेछन् अरे। रफुगार जुरुक्क उठेर के भन्छ, मृग टाउको कराउँदै थियो अनि हातमा गोली लाग्यो, त्यही चाहिँ टाउकामा लागेको महाराज भनेपछि यस्तै गफ दिने, रफुगार भन्ने गर्ने। अनि एकपटक राजाले अनावश्यक गफ गरेछन् अरे। के भनेछ, मैले एउटा गोली हानेको हात्ती 5वटालाई चाहिँ टाउका छेडेर मऱ्यो भनेछन् अरे। होइन भनेछन् अरे गेस्टहरूले। रफुगार भन्नुभएछ। रफुगार जुरुक्क उठेर के भनेछ भने सरकार सानोतिनो भुवाल टाल्थे, यो त भुवाङै पर्यो सरकार भनेपछि बालेन शाहजीले भुवाङ पार्नुभयो। परराष्ट्र मन्त्रालयले लामिछानेजीहरूले रफू गर्न सक्नुहुन्न।
रवि लामिछानेले भ्वाङ टाल्नु भएको छैन त्यसो अहिले।
लामिछानेजीले सुन्नुहोस् न, लामिछानेजीले घाँटी सुक्ने गरी यहाँको नसा देखिने गरी 76 सालतिर कालापानी लिपुलेखमा बोलेको कुरो पब्लिकमा अब कसरी डिफेन्ड गर्नुहुन्छ कि तपाईँको प्रधानमन्त्री, तपाईँको संसदीय दलको नेताले सुन्नुहोस्, एक रातमा नेपालको स्वाभिमानलाई परास्त गरिदिनु भयो कि सुन्नु
रासोपा सभापति रवि लामिछानेले पनि टेलिभिजनमा हुँदाखेरि विगतमा ग्रेटर नेपालको कुरा गर्नुभएकै हो,
म आउँदैछु। अब त्यो हिजो चाहिँ माथि आउन गर्नुभयो, अहिले पन्सिँदै हुनुहुन्छ, त्यसमा नजाउँ अघि। अब के हो भने भारतीयहरूलाई उत्तेजित बनाउनु भयो, त्यसको मार केमा पर्छ, म चाहिँ त्राइमाम छु। नम्बर 1 कुरो। नम्बर 2 कुरो, नेपालको सिमाना झन्डै 1700 किलोमिटर बनिन्छ भारतसँग। पहाड कहाँबाट सिमाना छ? पहाड सिमाना भनेको पशुपति नगरबाट मासतिर लागेपछि लगभग ताप्लेजुङसम्म हो, यता दार्चुला यो डढेलधुराको चाहिँ जोगबुढा भन्छ क्यार, त्यस्ता पार गरेपछि उता दार्चुलासम्म हो। नभए झन्डै 1400-1500 किलोमिटर तराईमा सिमाना छ, मधेसमा सिमाना छ। उहाँले रोस्टममा उभिएर नेपालीलाई अतिक्रमणकारी मतलब धेरै जग्गा मिचे, भारतको जग्गा मिच्ने बनाइदिनु हो। र दोस्रो कुरो मधेसीहरूलाई समग्रमा, किनभने मैले 1500 किलोमिटर त मधेसमा पर्छ, तिमीहरू जग्गा मिचा हो भनिदिनु भयो। यसले गर्दाखेरि मैले तपाईँलाई भने कि यहाँ अरू पार्टी मरेका छैनन्, उनीहरूलाई इस्यु चाहिएको इस्यु दिनुभयो। चुनावको बेलामा यसरी लगेर्छन् या अहिले उहाँहरू सर्वाधिक राजनीतिक रूपमा भन्छु म, भौतिक रूपमा त मलाई थाहा छैन, असुरक्षित हुनुभयो।
तर अहिले रासोपा सभापति रवि लामिछानेले त रफू भर्दै हुनुहुन्छ त, घुमाउरो हिसाबले बान्की मिलाएर कुरा गर्दै हुनुहुन्छ त उहाँले।
अब सुन्नुहोस् न, होइन बाँकी होइन। अब तपाईँलाई म एउटा इन्ट्रेस्टिङ किस्सा सुनाउँछु, त्यो किस्सा सुन्नुहोस् कि यो यसो लाग्दो हो। बालेन शाहको बारेमा रवि लामिछानेजीका नजिकका मान्छेहरूलाई के लाग्छ या लाग्दो हो भने यो बाघको सवारी कहिलेसम्म, बाघले त आफैलाई खान्छ। त्यस्तै बालेन शाहजीका नजिकका मान्छेहरूलाई लाग्दो यो स्यालसँगको मितेरी कहिलेसम्म।
अब यो बाघको सवारी र स्यालसँगको मितेरी कहिलेसम्म चल्छ?
को बाघ को स्याल त अहिले रासोपामा हेर्दाखेरि सिधा भन्नुहोस् न कृष्ण पहाडीजी।
अब त्यो चाहिँ सबै श्रोताहरूलाई छुट्याउन सुन्नु, श्रोताहरूलाई छुट्याउन दिनु। बाघको सवारी र स्यालको मितेरी कहिलेसम्म चल्छ? यदि पूर्व सुन्नुहोस्,
त्यसो भए रवि लामिछाने र बालेन्द्र शाह बीचको सम्बन्ध भनेको बाघ र स्यालको सवारी जस्तो हो,
बाघको सवारी र स्यालको मितेरी जस्तो भने उनीहरूका नजिककालाई लाग्छ। तपाईँले नजिक कुरा गर्नु भने थाहा पाउनुहुन्छ। आशंकाको बिचमा मितेरी जस्तो दुईटाको यो चलिरहेको छ।
बाघको सवारी र स्यालको मितेरी जस्तो।
यो कति लामो चल्छ भन्ने कुरा गृहमन्त्रीमा भर पर्छ। अब नयाँ नियुक्त गृहमन्त्री गर्नुभयो प्रधानमन्त्रीजीले भने र सुदन गुरुङजीलाई नि गर्नुभयो भने यो सरकारको आयु झनै छोटो हुन्छ। किनभने रवि लामिछानेजीले चाहेको मान्छे गृहमन्त्री बनाउनु भयो भने यो अलिक लामो धकेलिएला अघि, होइन भने घाउ पाक्न सुरु भयो। अब म तपाईँलाई उत्तेजना
सुदन गुरुङजीको छानबिन सकिसक्यो, उहाँले क्लिन चिट पाउने सम्भावना बढेर गइसक्यो प्रतिवेदन अनुसार पनि।
सकिसक्यो तर राष्ट्रियमा सुन्नु न, तर राष्ट्रिय मानव अधिकार सुन्नु न, राष्ट्रिय मानव अधिकार आयोगले दुई धारा थियो जेनजी आन्दोलनमा, एउटा शान्तिपूर्ण धारा थियो, त्यसको सुदन गुरुङजीसँग बहस भयो जो भनेर भने, र सुदन गुरुङको प्रवेशपछि चाहिँ यो के अरे आन्दोलन हिंसात्मक भयो भनेर छानबिन गर्नु भनेपछि त्यो छानबिन नसकिकन सुदन गुरुङजीलाई गृहमन्त्री बनाउनु भयो भने तेस्रो उत्तेजनाको क्रम सुरु हुन्छ र लामिछानेजी झनै उत्तेजित हुनुहुन्छ। मैले तपाईँलाई योभन्दा भनिनँ, लामिछानेजीले रुचाएको मान्छे गृहमन्त्री हाल्नुभयो भने अलिक लामो धकेलिएला सरकार चाहिँ अघि। अब 7.5 को प्रभाव सुरु भइसकेको छ, तर त्यसको मूल्य के देशले तिर्ने?
भनेपछि बालेन सरकारको आयु चाहिँ लामो छैन, दिनगन्ती सुरु भइसक्यो।
हेर्नुहोस्, पहिलो
तपाईँकै भनाइअनुसार अधिकतम 1 वर्ष।
सबै त उत्तेजित हुन थाले। सम्पत्ति छानबिन आयोग बनाउनु भयो अघि, सम्पत्ति छानबिन आयोगमा पहिला के भनियो, ज्ञानेन्द्र शाहको पनि छानबिन गर्ने भनियो, अहिले उन्मुक्ति दिइयो। मैले त गणतन्त्र दिवसमा ब्यानरै लिएर बसेको थिएँ, प्लेकार्ड नै, कसैले पनि छाप्ने आँट गरेनन् त्यो फोटो। के थियो थाहा छ त्यसमा? के थियो भने संसदबाट बनेको सरकार संसदप्रति नै अनुदार, शान्ति समाजको जुलुसमा निर्मल निवासप्रति उदार भनेर क्वेसन थियो। नम्बर 1, आज एउटा कर्मचारी सचिवलाई पक्राउ गरिएको छ, कर्मचारी जगत उत्तेजित छ नि।
नेपाल सरकारका सचिव कृष्ण हरि पुष्करले प्रधानमन्त्रीलाई एउटा मेसेज लेखेको भरमा पक्राउ पर्नुभयो, 9 घन्टा उहाँमाथि केरकार भयो, प्रहरी हिरासतमा पुग्नुभयो।
कृष्ण हो, सुन्नु न, तपाईँले म तपाईँलाई भारतकै उदाहरण दिन्छु। 7 घन्टाको कुरामा राजीव गान्धी सांसद हुनुहुन्थ्यो, 1983-84 तिर चाहिँ एसियाड हुँदै थियो, त्यहाँ आगो लाग्यो, एसियाड भिलेजमा आगो लाग्यो, राजीव गान्धीजी पुग्नुभयो। बजरङ्गी लाल भन्ने सायद पुलिसको हेड थिए अघि, त्यहाँको चाहिँ इन्चार्ज मतलब के भने डाइरेक्टर जनरल के थिए दिल्लीको, र डिक्कीलाल र बजरङ्गी लाल भने बाउ छोराको नाम थियो, बजरङ्गी लाल डिक्कीलाल। उहाँ 1 घन्टा कति ढिलो पुग्नुभयो, राजीव गान्धीले फड्कार्नुभयो। फड्कारिसकेपछि तर पछि पुलिस मेस फेडरेसनले झन्डै झन्डै राजीव गान्धीप्रति खेद व्यक्त गरेको छ, प्रधानमन्त्रीको छोरो सांसदप्रति, उहाँको क्षेत्राधिकारमा पर्दैन। कृष्णहरि पुष्करको विगत कति विवादास्पद छ म जान चाहन्न, तर उपराष्ट्रपति कार्यालयमा कार्यरत नेपाल सरकारको सचिव हो, त्यो त एउटा एसएमएस सन्देश पठाएको, त्यो पनि जानकारीमा आएको, मैले राजदूतमा हाल्न मिल्छ मिल्दैन भन्दा त आफ्नो सेक्रेटेरिएटबाट सीमा नाग्नुभयो, यो चेन अफ कमान्ड नाग्नुभयो, यस्तो सन्देश नपठाउनुहोस्, 1 सेकेन्डमा सिद्धिने कुरा थियो, पुलिस लाएर पक्राउनु भयो। हेर्नुहोस्, कर्मचारीहरूले विद्रोह गरेको दिनमा एकै दिन यहाँ आउँदैन नि। दोस्रो कुरो, न्यायाधीशहरूलाई सम्पत्ति छानबिनको भन्नुभयो, सम्पत्ति छानबिन उच्च स्तरीय आयोग छ, त्यो कानुनद्वारै बनाएको भए यो बलियो हुन्थ्यो। हेर्नुहोस्, अब त्यसको वजन कम भयो। आज चाहिँ राष्ट्र ज्ञानेन्द्रलाई कारबाही नगर्ने, भोलि न्यायाधीशलाई चाहिँ छानबिन कारबाहीहरू छानबिन नगर्ने, पर्सि सिटिङ सांसदलाई नगर्ने भन्दा त्यसको वजन कमजोर बनाउँदै जानुभयो, सेलेक्टिभ बनाउँदै जानुभयो। मैले त्यो आयोगको विरोध गरेको होइन,
अब विद्रोह चाहिँ प्रत्येक क्षेत्रबाट सुरु हुँदैछ होइन?
यो त लठेत शासन, सुन्नु सुन्नु हो, लठेत शासन भने एउटा श्रीपा नेपाल सरकारको सचिवलाई तपाईँको पुलिसले बलात् पक्रेर लगेर केरकार गर्छ भने कर्मचारी तन्त्र सुरक्षित भयो?
बालेन्द्र शाह विरुद्धको
बुझेकै छैनन्। मैले तपाईँले भारतमा पुलिस बेस फेडरेसनले राजीव गान्धीको चाहिँ खेद व्यक्त गरेको छ भनेको यो त कुनै मोरेलै रहँदैन नि। तपाईँको आएर केही मतलब के अरे ठेट्टा टाइपका मान्छेहरूले सामाजिक सञ्जालमा ल्याएर ठिक गर्नुभयो, बा बालेनजी गोद्नुपर्छ चुट्नुपर्छ भन्दा यो राज्य विधिको राज्य हो, कानुनी राज्य हो कि?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले मत दिएका छन्, बालेन्द्र शाहलाई त्यत्रो मत दिएर विजयी गराए, प्रधानमन्त्री हुनुहुन्छ, गो हेड, एक्सन ओरिएन्टेड प्रधानमन्त्री, गल्ती गर्ने कसैलाई पनि छोड्नु हुँदैन भनेर बोलिरहेछन्।
मत देउवा र ओलीलाई पनि दिएका थिए। आज एकजना सिङ्गापुरबाट हङकङमा भाग्नु परेको छ, चाइनिजको अथोरिटीमा भएको हुनाले पक्रिँदैन कि चाइनिजको आड भयो भनेर देउवा ऊ चाहिँ ओलीजी चाहिँ हेलिकप्टरबाट भाग्ने स्थिति आयो। मत उनीहरूले पनि पाएका थिए। तपाईँको लहर र स्वेच्छाचारिता र सनकलाई अनुमोदन गरेको होइन नि, यो कुरा बुझ्नुहोस् नि सबैले, राजसभाका साथीहरूले। र तपाईँहरूलाई म यति त कुरा
त्यसो बालेन्द्र शाहले पनि त्यही नियति बेहोर्दै हुनुहुन्छ केपी शर्मा ओलीले जस्तो, शेरबहादुर देउवाले जस्तो
अब सुन्नुहोस्, म चाहिँ चाहन्छु, म बालेन्द्र शाहको सफलताको कामना गर्ने मान्छे हुँ। आज पनि म भन्छु, म किन्न छु, बालेन्द्र शाहले धेरै फोहोर बढार्नु छ। अब तपाईँलाई यही कुरा सुनाउँछु,
फोहोर बढार्नु छ भन्नुहुन्छ अनि उहाँको दिनगन्ती गर्नुहुन्छ तपाईँ।
दिनबत्ती गर्दै होइन, उहाँले आफै शनिको प्रभाव चाहिँ देखिन थाल्यो। अब यो ज्योतिषीय हिसाबमा नजाउँ। हेर्नुहोस्, भारतमा अहिलेको कुरा एउटा सकौँ, रेड क्लिफ आयोग भन्ने बन्यो भारत र पाकिस्तान विभाजनको बेलामा। त्यो रेड क्लिफ आयोगले के गर्थ्यो भने नि, रेड क्लिफ कमिसन भन्ने थियो, पन्जाबदेखि लिएर गर्दा चाहिँ नक्सामा कागजमा बसेर सीमाङ्कन गर्थ्यो। यता आँगन पाकिस्तानमा पर्यो, घर भारतमा पर्यो, घर घर पनि यसरी चाहिँ विभाजन भए। सिमानामा क्रस बोर्डर अकुपेन्सी या तपाईँको होल्डिङ जेसुकै भन्नुहोस्, भारत र बङ्गलादेशको बिचमा पनि केही वर्ष अगाडि संविधानै संशोधन गरेर गाउँ नै साटासाट भयो। बुझ्नु भएन कि यताको, सुन्नु न, यताको मान्छे उता जान्छन्, खेतीपाती गर्छन्।
सन् 2014मा
नेपालीले बिचेको होइन भारतको भूमि, प्रधानमन्त्रीजीले सिमाना चाहिँ भन्नु भएन, नभएको कुरा भन्नु हुँदैन, मिडियामा आए जस्तो। नेपालले पनि धेरै मिचेको रहेछ भने त एक रातमा मधेस नेपालीहरूलाई तपाईँको यो के अरे जग्गा मिचाएको रूपमा अनुवाद गरिदिनु भयो। यहाँका दासहरू चाहिँ सम्राट नाङ्गै हिँड्दाखेरि क्या राम्रो पोसाक भने जस्तो।
तपाईँको बुझाइ र दृष्टिकोणमा चाहिँ नेपालले भारतको भूमि मिचेको छ कि छैन?
हेर्नुहोस्, म के कुरामा विश्वास गर्छु भने आज म दिक्क भएको कुरामा शासकहरूको राज्यको बिचमा झगडा हुन्छ, तर नागरिक स्तरमा नेपाल र भारतको यति सुमधुर सम्बन्ध छ, संसारमै त्यो अद्वितीय छ। र नागरिक स्तरमा सम्बन्ध राम्रो राख्न पसिना बगाउने मान्छे मध्ये एकजना म पनि हुँ। र त्यो नागरिक स्तरको मित्रताको आधारमा म भन्छु, उनीहरूको स्वाभिमानलाई ब्रिटिस मध्यस्थताको कुरा गरेर उत्तेजित बनाइदिनु भयो, के फाइदा तपाईँको?
तेस्रो पक्षलाई पनि जोड्नुभयो क्या उहाँले त। त्यो त झन् शक्तिशाली हुने होला नि त, त्यो त दिगो हुने होला नि त, दीर्घकालीन हुने होला नि त।
त्यही त यता नेपाली सुन्नु न, यता होइन मैले तपाईँलाई
सन् 1816 अनुसार त्यति बेला ब्रिटिसले भारत र नेपाल बिचको एउटा भूमिका खेलेको थियो।
हेर्नुहोस्, एउटा कुरा इतिहासको कुरा गर्नुहुन्छ भने म तपाईँलाई यति चाहिँ जानकारी दिउँ।
उहाँले जोडिसक्नुभयो इङ्ल्यान्डलाई पनि नेपाल भारत सीमा विवादमा समावेश गर्ने अनि निकास निकाल्ने।
त्यही त लामिछानेजीको भ्रमणलाई बिथोल्नका लागि त्यो कुरा गर्नुभयो र पद छोड्दाखेरि लामो कुरा नगरौँ, म तपाईँलाई फेरि एक लाइन भन्छु यो कुरामा। आज धवल शमशेरजीहरूले मैले विज्ञापन गरेँ होइन, अर्को पार्टी बनाउनु भएको छ। नेपालको इतिहासमा सर्वाधिक अधैर्य र षड्यन्त्रकारी अरू शत्रु भन्ने उहाँकालाई सिद्ध्याउन नसके आफ्नै मान्छेलाई सिद्ध्याउने पूर्व राजा ज्ञानेन्द्र हो। म अहिले पनि झलझली सम्झिन्छु, खेमराज पण्डित भन्ने मान्छे राप्रपाको महामन्त्री कि सहमहामन्त्री हुनुहुन्थ्यो, प्युठानको। पशुपति शमशेर अध्यक्ष हुँदाखेरि कमल थापा लाएर ज्ञानेन्द्र शाहले चाहिँ पहिला आफू राजा भएपछि राप्रपा टुटाइदिनु भयो। खेमराज पण्डितजीले राप्रपाको कार्यालयमा बारदलीमा उभिएर माथि गुहार गुहार भनेर कराएको मैले टेलिभिजनमा क्लिप्स हेरेको हो। पहिला पशुपति शमशेरलाई सिद्ध्याउने प्रयत्न गर्नुभयो, त्यसपछि गएर कमल थापाजीलाई सिद्ध्याउनु भयो। राजेन्द्र लिङ्गदेनलाई बोकेर चाहिँ कमल थापालाई त्यहाँबाट हिँडाउनु भयो र चुनावबाट हराइदिनु भयो आफ्नो प्रभाव प्रयोग गरेर। अहिले आएर त्यो राजेन्द्रजी बिचरा भलाद्मी मान्छे, उहाँ जलस्रोत मन्त्री र उप प्रधानमन्त्री हुँदा पनि धेरै नराम्रो कुरा चाहिँ सुनिएर, मैले सुनेको छु भित्र त के थियो, एउटा नेपालीको छोरो खायो उप प्रधानमन्त्री, देखिसहनु भएन। अहिले धवल शमशेरलाई लाएर चाहिँ फेरि त्यहाँ चाहिँ विभाजन गराइदिनु भयो। कालान्तरमा त्यो तबकाले के मुख बिट्याएको छ भने, सुन्नु कालान्तरमा मेरो आशंका के छ भने कालान्तरमा चाहिँ बालेन शाह चाहिँ लामिछानेजीसँग स्यालको मितेरी र बाघको सवारी धेरै दिन चल्दैन र मोर्चाबन्दी गर्न सकिन्छ भन्ने आशयले यो भएको छ कि भन्ने आशंका गाउँमै सुरु भएको छ।
डाक्टर धवल शमशेर र दुर्गा प्रसाई अब एउटै ढुङ्गामा।
मैले तपाईँलाई यति इन्डिकेट गरेँ।
रवि लामिछानेको भारत भ्रमणमा चाहिँ यस्तो केही पाकेको हुनसक्छ?
हेर्नुहोस्, भारतीयहरू मैले भने नि रेकर्ड, सुन्नु भारतीयहरू रेकर्ड, हेर्नुहोस् रेकर्डमा आदर्शको कुरा बाहेक केही पनि गर्दैन।
त्यहाँ त उहाँको उच्चस्तरीय भेटवार्ता भयो, ठुलो सम्मान पनि पाउनुभयो, दिल्लीले रेड कार्पेट बिछ्यायो।
झन् प्रधानमन्त्री र राजनीतिक स्तरमा गर्नुभयो भने त दुईटाको मित्रता, विकास, सुमधुर सम्बन्ध भन्ने बाहेक केही पनि कुरा गर्दैन। कुरा इन्टरनल के हिसाबमा हुन्छ, इन्टेलिजेन्सको लेभलमा हुन्छ। पुष्पकमलजी सिलिगुडी रसँग मिटिङ गर्न जानुभएको हो कि होइन? ओलीजीले संसद विघटन गर्नु अगाडि 2077 सालमा रको प्रमुख चाहिँ सामन्त गोयलसँग मध्यरातमा मिटिङ गर्नुभएको हो कि होइन? त्यो भित्रको कुरा अर्कै हुन्छ, डेन्जरस हुन्छ। त्यो चाहिँ मतलब के भने के के गरिदिन्छन्, तर उनीहरू अगाडि भन्दाखेरि
अहिलेको कुरा चाहिँ डेन्जरस छ कि छैन त? रवि लामिछानेको भारतमा उच्चस्तरीय भेटवार्ता भाजपा अध्यक्ष श्री नितिन नवीन अनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग।
अहिलेको मेरो त बुझाइ के हो भने रवि, सुन्नु न, भारतले अत्यधिक सम्मान रवि लामिछानेजीलाई जुन दियो त्यो आफैमा एउटा सन्देश हो। उनीहरूको कति उत्तेजित छन् भन्ने कुरालाई शालीन ढङ्गले उनीहरूले गरे। र बालेन शाहजीले के बुझ्नुपर्छ भने तपाईँ पपुलर भएर लोकप्रिय भएर अभ्युदय भएको होइन।
त्यो भनेको प्रधानमन्त्रीलाई काउन्टर हो बालेन्द्र शाहलाई।
सुन्नु, शीर्ष नेताहरू नेपालका अलोकप्रियताको आलोकमा, शीर्ष नेताहरूको अलोकप्रियताको आलोकमा बालेन शाहको अभ्युदय भएको हो। तपाईँले छिमेकीलाई उत्तेजित बनाइदिनु भयो ब्रिटिस मध्यस्थताको कुरा गरेर। अब मैले भन्न मिल्छ मिल्दैन तपाईँलाई म सुझाउँछु, म इतिहासको विद्यार्थी हुँ, मैले भारतको इतिहासको बारेमा पनि लेखेको छु, किताबमै उल्लेख छ, नेपालको पनि उल्लेख गरेको छु। म एउटा कुरा तपाईँलाई सुनाउँछु, धेरै उत्तेजित हुनुभयो भने धेरै कुरा अप्ठ्यारो पर्न सक्छ। जस्तो उदाहरणलाई सुगौली सन्धि भयो, नेपालीहरूको मोराल भन्छ, मनोबल धेरै गिर्यो त्यसपछि चाहिँ, अघि धेरै गिर्यो तपाईँले इतिहास पढ्नुभयो भने। र सुगौली सन्धिको 10 महिनासम्म नेपाल तराईविहीन थियो। 1816 को सुगौली सन्धिपछि 10 महिनासम्म के भयो भने कोशी पारी र राप्ती वारीको, दाङभन्दा वारीको र कोशीभन्दा पारीको, सुन्नुहोस् यहाँ,
प्रधानमन्त्री बालेन्द्र शाहले अहिले भनेको कुरा नि त्यही त हो नि।
होइन होइन सुन्नुहोस् न,
सन् 1816कै ग्रेटर नेपालको परिकल्पना गरिरहनु भएको छ उहाँले।
सुन्नुहोस् न, कोशी पारी भनेको हाम्रो सुनसरी राजविराजबाट कोशी पारी र राप्ती वारीको भूभाग चाहिँ सबै इन्डियामा पर्यो। तर 10 महिनापछि औलो लाग्ने जङ्गल भएको अङ्ग्रेजलाई के लाग्यो, उनीहरूले एउटा चिठी नै लेखेको छ सम्झौताको तहत होइन कि त्यो भूमि फिर्ता गर्यो र आज नेपालमा तराई नेपालमा छ। सुगौली सन्धि हेर्ने हो भने त सुगौली सन्धिमा त त्यो भूभाग पनि नेपालको कटेर गएको छ। त्यसको 59 वर्षपछि हुनुपर्छ, जङ्गबहादुरको लखनऊ लुटपछि बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नयाँ मुलुक हेर्नुहोस्, नेपाललाई बक्सी स्वरूप खुसी भएर चाहिँ फिर्ता गरे।
नयाँ नेपाल भनिन्छ, 4वटा जिल्ला,
त्यसले सुगौली सन्धिपछि त कञ्चनपुरभन्दा यताको सप्तरी कोशीभन्दा पारीको त सबै भूभाग इन्डियामा गएको थियो, त पछि फिर्ता आएको फेरि। त्यसैले हाम्रो भूगोलको कुरा के छ भने मेची टु महाकाली हो। आज हाम्रो यथार्थ त्यही हो। महाकालीमा चाँदनी दोधारा महाकाली पारी, मेचीमा चाहिँ भद्रपुरको पारी मेची पारी दुईटा नगर वार्ड पनि छन् सायद पर्छ।
लिम्पिया धुरा, लिपुलेक र कालापानीमा चाहिँ दाबी पुग्छै पुग्दैन। त्यसमा चुच्चे नक्सा जारी भइसक्यो तर नेपालले कार्यान्वयन गर्न सकेका छैन।
अब हेर्नुहोस्, तपाईँले यो कुरा ल्याउनु भयो, यसमा धेरै मार खाएको मान्छे म पनि हुँ, सुन्नु न, धेरै मार खाएको मान्छे म पनि हुँ। अघि चुचे नक्साको प्रसङ्गमा चाहिँ के भयो भने मानव अधिकार शान्ति समाजले विरोध प्रदर्शन गर्यो, एउटा गिरफ्तारी पनि भयो, छोडिहाल्नु भयो। संसारभरि नेपाल र चाइना, नेपाल र इन्डियाको रिलेसनको बिचमा कुनै पनि न्युज लेखिँदाखेरि 500-700 हजारवटा फोटाहरू त्यही मैले मास्क लगाएको हाम्रो संस्थाको फोटोहरू छापियो र इन्डियन पक्षहरू साह्रै रिसाए र एउटा स्टेटमेन्ट आयो। त्यो बेलाको सेनाको प्रमुख भारतको एमएन नरवडे, मनोज मुकुन्द, मतलब मनोज मनोहर या मनोज मुकुन्द नरवडेको नामबाट के आयो भने मेरै फोटो राखिएको थियो, यसको पछाडि कोही छ भनेर चाइनालाई शङ्का गरे जस्तो गरेर 2-3 महिनासम्म उपद्रो रिसायो।
मनोज मुकुन्द नरवडे
त्यो प्रदर्शन मैले पनि गरेको हो। तर नागरिक स्तरमा मैले अनह्याप्पिनेस सो गर्नु मेरो चाहिँ मतलब के भने नाराजगी व्यक्त गर्नुको कारण के थियो भने भारतको संशोधित नक्सा निकालेर चाहिँ कालापानी त्यता राखेर भारतले उत्तेजित बनाएको थियो एक। दोस्रो, राजनाथ सिंहले अनावश्यक रूपमा गएर चाहिँ मतलब सिमानामा चाहिँ उद्घाटन गरेर त्यो ठाउँमा चाहिँ उत्तेजित बनाउनु भएको थियो। मैले त्यही दुईटा कुरालाई लिएर चाहिँ यो त कूटनीति भएन, यो त बसेर बनाउने मिल्यो भन्ने थियो। र त्यो कुरा आज प्रमाणित किन भयो भने जब एमएन नरवडेले अहिले आफ्नो आत्मकथा लेख्नुभएको छ, बहुचर्चित छ, त्यसको क्लिप्स मैले पढाएको छु, पुरा किताब पढ्न पाएको छैन, यही दुईटा कुरा उल्लेख, हामीले भनेकै कुरा उल्लेख गर्नुभएको छ कि उत्तेजित चाहिँ भारतले पारेको थियो है। हेर्नुहोस्, एकताल राजनाथ सिंहजीले गएर उद्घाटन गरेर त्यो बाटोमा र नक्सा संशोधित निकालेर चाहिँ भन्ने जे मैले भनेको थियो, मैले भनेको थिएँ। तर म तपाईँलाई आज एकदम के भने नेपाल भारत मित्रता चाहिँ अमर रहनुपर्छ र नागरिक स्तरको मित्रता त झन् भत्किनै दिनु हुँदैन भन्ने कुरा राख्दै राष्ट्रिय स्वाभिमानलाई केन्द्रबिन्दुमा राख्दै म तपाईँहरूलाई के भन्छु भने तपाईँले नक्सा त संशोधन गरेर संविधानमा फेरि हाल्नुभयो, संशोधन गरिसकेपछि त त्यो त आफ्नो भूमि त ल्याउन सक्नु पर्यो नि त, त्यसमा हामी सकेका छैन।
भोगचलन गर्न सकेका छैन।
त्यसमा हामीले यति मात्रै बुझौँ, त्यो भूभाग चाहिँ नक्सामा स्वामित्वमा नेपालको हो। त्यो भूभाग कसरी गयो म तपाईँलाई क्लियर कुरा सुनाउँछु एक लाइनमा, हेर्नुहोस्, त्यसमा भ्रम नपाल्नुहोस्। त्यो सट्टापट्टा भयो। भारत र चीनको युद्धको बेलामा सामरिक महत्त्वको भएर भारतीय सेना त्यहाँ बस्यो, त्यहाँ सोधिएको छ, यदुनाथ खनालजीका किताबहरू पढ्नुहोस् अघि, त्यहाँ सोधिएको छ राख्न दिने नदिने भनेर, अहिले भारतीयहरूलाई अप्ठ्यारो परेको छ भनेर तत्कालीन राजाले अहिले छोडिदिउँ भन्नुभएको छ र पञ्चायत लागू गरेको बदलामा त्यो भूभाग भारतलाई भोग चलन गरेर दियो, त्यो तत्कालीन राजाले दियो
कृष्ण पहाडीजी, त्यसो भए लिम्पिया धुरा, लिपुलेक र कालापानी नेपालको भूभाग होइन।
हो भने त्यो पञ्चायत जोगाउनको लागि तत्कालीन ल जनक शिक्षा सामग्री केन्द्र या 60 फेर होइन, नक्सामा अघोषित रूपमा नेपालबाट नक्सामै 30 सालमा कटाइदियो नि त।
60 फेर त भारै छ नि होइन?
तपाईँले त्योभन्दा अगाडि नक्सा पनि नेपालको छ।
त्यसमा अहिले दाबी गर्न मिल्छ कि मिल्दैन त?
ल, दाबी होइन, त्यो नक्सामा त्यो वैधानिक रूपमा नेपालकै भूमि हो, तर त्यसको सट्टापट्टा कसरी गर्ने, सोल्युसन कसरी गर्ने, त्यो डिप्लोमेटिक हिसाबबाट जानुपर्छ।
त्यसमा
मैले भने नि त्यो त नेपालकै भूमि हो भनेर म त भारतीय दूतावास अगाडि प्रदर्शन गरेर गिरफ्तारीमा परेको मान्छे हो। तर म बालेन्द्र शाहजीलाई आज प्रश्न गर्छु, मैले कुरा गरेको छु 2018 सालमा चीनको सिमानामा तिब्बतको भनिन्छ, चीन त पछि चीनले लिएको तिब्बतलाई, अघि सिमानामा धेरै खर्कहरू, चौरी खर्कहरू, समथर भूमिहरू राम्रा राम्रा चाहिँ त्यो बेला चाहिँ चाइनाले आफ्नो भूभागमा पारेको छ, मिचेको छ। हेर्नुहोस्, चाइनाले एउटा मिचेको छ। मलाई त्यो बेला सिमानामा जाने नापी गर्ने मान्छेहरूले केसम्म भनेका छन् भने छिमेकीहरू मिच्ने मामलामा दुइटै अनुदार हुन् भनेको छ। चीनले पछिल्लो उदाहरण जीवनबहादुर शाही मुख्यमन्त्री हुँदाखेरि या सांसद हुँदाखेरिको कुरा, डेलिगेसन गएको छ उहाँहरूको हुम्लाको लिमीमा जहाँबाट मानसरोवर प्रष्ट रूपमा देखिन्छ, नेपालको टुरिस्टिक स्पट, एउटा ऐतिहासिक ठाउँ भन्छु म, लिमी भन्ने ठाउँ हो कि त्यहाँ चाइनिजहरूले चाहिँ जुन नेपाली मेला लाग्ने जुन भूभाग छ मिचेको छ।
हुम्लामा चीनले सीमा मिचेको छ भन्नुभयो,
बालेन्द्र शाहजी संसदमा गएर बोल्ने हिम्मत छ? चाइनाले मिचेको चाहिँ मतलब के भने नेपालका सीमान्त क्षेत्र ताप्लेजुङदेखि लिएर चाहिँ दार्चुलासम्मको छैन नि त।
भारतले मात्रै होइन चीनले पनि नेपालको भूमि मिचेको छ है त।
दुइटै छिमेकी अनुदार छन् हेर्नुहोस् नेपालको जग्गा मिच्ने मामलामा। र जग्गा कसरी मिचिन्छ भनेर भन्नुहुन्छ भने जङ्गे पिलर भनिन्थ्यो के, त्यो जङ्गे पिलर भत्किएर गयो, त्यसलाई सार दिए, खोलाले बाटो बग छेर्यो, त्यसमा चाहिँ अतिक्रमण गर्दै गए। त्यसैले 98% 97% नेपाल र भारतको बिचमा चाहिँ सल्भ भइसकेको छ।
चीनले मिचेको भूमिको विषयमा चाहिँ किन मौन छन् त नेपालका राजनीतिक दलहरू, नेपाल सरकार?
त्यही त त्यसै कारणले गर्दाखेरि यो चीनको कुरामा मौन रहेर भारतलाई मात्रै उत्तेजित गराउन थाल्नु भने दुर्घटना निम्त्याउनुहुन्छ। आ बैल बुझे मार भन्ने कुरा हो। त्यसले बालेन्द्र शाहजीको जुन अभिव्यक्ति छ संसदमा दुइटै, त्यसमा माफी मागेर संसदको रेकर्डबाट हटाउनु पर्ने हो। त्यो नहटाएर रफू गरेर राष्ट्रपाले आफ्नो भविष्यमाथि लात हान्दैछ। मलाई किन किन लाग्छ मेरो मुखबाट कहिलेकाहीँ खुस्किन्छ र म तपाईँहरूकै कार्यक्रममा खण्डन गर्दिनँ। हेर्नुहोस्, मैले यो ठुलो दङ्गा फसाद हुँदैछ पनि भनेको थिएँ भविष्यवाणी। म 23 गते तपाईँकै कार्यक्रममा मैले रेकर्डमा राखेको छु। 29 गते पुसमा म गएँ चितवनमा, चुनाव हुनुपर्छ भनेर मेरो मुखबाट निस्क्यो। मैले तपाईँको कार्यक्रममा अस्ति नै भनिसकेको छु, के भने हेर्नुहोस्, एकतर्फी छ चुनाव भनेको यो रासोपाले जित्छ अघि एकतर्फी छ, तर योभन्दा पनि रुने दिन आउन सक्छ है भनेको थिएँ। अहिले त्यो कुरा भयो। म सङ्खुवा सभामा गएँ, सायद यो नोमिनेसनको दिन थियो 5 गते, बिहान बिहानै कार्यक्रम थियो नुहाएर, मेरो मुखबाट खुस्कियो। के खुस्कियो भने हेर्नुहोस्, चुनाव भएन भने झनै खतरा छ, चुनाव भयो भने पनि खतरा छ, तर हामी चुनाव भएर खतराको मार्ग रोक्छौँ।
अब रासोपाबाट चाहिँ खतरा छ होइन,
चुनाव हुनुपर्छ। बालेन शाहजीबाट खतरा छ, किनभने छैन रवि लामिछानेजीहरूको गणतन्त्र लोकतन्त्रप्रतिको निष्ठामा प्रश्न गर्ने मैले ठाउँ देखाएको छैन।
रवि लामिछानेबाट खतरा छ कि छैन?
कुरा गर्छु नि,
त्यसमा अब रासोपा दुर्घटनामा पर्छ, रवि लामिछाने प्रधानमन्त्री बन्नुहुन्छ?
वर्ष वर्ष यो म त्यसरी जान्न, तपाईँहरू आफै के कुरा बुझ्नुहोस् भने हरेक चिजको महत्त्वलाई उहाँहरूले मतलब के भने त्यसको चाहिँ महत्त्वलाई घटाइदिनु भयो।
सिधा भन्नुहोस् न।
जस्तो संविधान संशोधन भनेको त उच्च स्तरीय, त्यो त एउटा चाहिँ प्रधान न्यायाधीशहरूको नेतृत्वमा बनाउने हो नि त। राष्ट्रपालाई समेत विश्वासमा नलिई राजा आऊ देश बचाऊ भनेर लेख्ने मान्छे आफ्नो सल्लाहकारलाई बालेन शाहजीले तपाईँको चाहिँ संयोजक बनाइदिनु भयो कार्यदलको।
प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा
सुन्नुहोस् न, त्यो उहाँ त एक भोट मात्रै हो बालेन शाहजी त। राष्ट्रपाले साथ नदिई संविधान संशोधन हुँदैन, राष्ट्रिय सभामा उहाँहरूको एक सिट पनि छैन। 4 वर्षसम्म संविधान संशोधन छोड्नुहोस्। आज तपाईँहरूको कार्यक्रमबाट म एउटा घोषणा गर्छु, संवैधानिक परिषदका कुनै पनि मान्छेलाई अब महाभियोग लगाउने हैसियत राष्ट्रपाले गुमायो बालेन शाहजीले यी कुकर्महरूले गर्दा। पासै हुँदैन। किन पास हुँदैन भने 182 उहाँहरूको छ, सबै मिल्नु पर्यो र राप्रपाले साथ देला कुनै कुनै कुरामा। जस्तो राष्ट्रपतिको बारेमा अप्रिय कुरा ल्याउनु भयो भने राप्रपाले साथ देला, त्यो पनि फुट्यो। तर रासोपा आफै फुट्छ, पास चाहिँ हुँदैन। रासोपा आफै फुट्छ। अब कसैको पनि विरुद्धमा महाभियोग ल्यायो भने, महाभियोग कसैको बारेमा पनि ल्यायो भने।
राष्ट्रिय स्वतन्त्र पार्टी फुट्छ।
र दोस्रो कुरो, गाउँ गाउँबाट लखेट्ने अभियान,
रवि लामिछानेले त प्रष्टीकरण दिइसक्नुभयो त, रासोपा फुट्दैन, हाम्रो पूर्व घोषित कुराहरू अनुसारै अघि बढ्छौँ।
सुन्नुहोस् न, रासोपा विरुद्ध के, सुन्नु न, रासोपा विरुद्ध के षड्यन्त्र भइरहेको छ भने म षड्यन्त्र भन्छु। गाउँ गाउँमा कसरी लखेट्ने भनेर षड्यन्त्र भइरहेको थियो, बालेन शाहजीले त्यो ठाउँ दिनुभयो। जस्तो सुकुम्बासीहरूलाई उत्तेजित बनाउनु भयो, पहिला व्यवस्थापन गरेर पो तपाईँको पुनर्वासको चाहिँ के अरे विस्थापनको कुरा आउँछ त। रासोपाको 91 नम्बरमा हेर्नुहोस् न, शासकीय सुधारको के लेखिएको छ ऋषि भाउ, 91 नम्बरमा के लेखिएको छ भने पहिला प्रमाणीकरण भनिएको छ। कहाँ प्रमाणीकरण गर्नुभयो हेर्नुहोस्, दाङमा उहाँहरूलाई गाउँै पस्न नदिने सांसदहरूलाई भन्ने भइसकेपछि उहाँहरूले एउटा विज्ञप्ति जारी गर्नु। दुईवटा कुरामा चिप्लिनु भएको छ आफ्नो शासकीय स्वरूपमा। एउटा त्यो प्रमाणीकरण नगरी विस्थापनमा जानुभयो अघि, दोस्रो कुरो चाहिँ यो जेनजी आन्दोलनमा भएको भदौ 24 को तोडफोडमा 7 नम्बरमा चाहिँ छानबिन समिति बनाउने भन्नुभयो, आजसम्म बनाउनु भएन। अब मानवाधिकार आयोगले पनि शङ्का गर्यो, कार्की आयोगले पनि शङ्का गर्यो। अब त्यो बनाउनुहुन्न भन्ने परिणाम के हुन्छ? त्यसले नेपालको सेनाले पनि एउटा कुरा बुझ्नुपर्छ नि, 46 सालमा पनि सेना परिचालन भएको हो, 62 सालमा पनि सेना परिचालन भएको हो। बुझ्नु भएन के नेपाली जनताको सेनाप्रति, सेना भनेको राज्यको निकाय हो, छुट्टै निकाय होइन नि, सरकारको मातहतमा त्यो चल्छ। तर सेना धेरै उत्ताउलिन थाल्यो भने तपाईँहरूले 46 साल र 62 साल नबिर्सिनुहोस् नै, किनभने वैशाख 11 गते उहाँहरूले जुन विज्ञप्ति दिनुभयो जङ्गी अड्डाले, त्यो सेनाको मर्यादा विपरीत छ। प्रेसलाई धम्क्याइएको छ नि। एउटा हिमाल भन्ने सायद साप्ताहिक दैनिकमा के लेखिएको छ भने भद्रकालीको अभद्र पत्र भनिएको छ। सेनाको बारेमा निगरानी गरिन्छ, कारवाही गरिन्छ भनेर लोकतन्त्र दिवसको दिनमा त्यो सुहाउँदैन, त्यो रक्षा मन्त्रालय आउनु पर्थ्यो। दोस्रो, सेनाको बारेमा जति पनि नराम्रो खेती गरिरहेछन् त्यो पूर्व राजावादीहरूले गरिरहेछन्। राजालाई साथ दिने सेनाले त्यसले कारवाही किन हुँदैन? त्यस्ता हावादारी कुरा गर्ने मान्छेहरूलाई त्यसमा चाहिँ सेना मौन रहने, त्यसले सेनालाई राजनीतिमा मिसाउने र यो उत्ताउलोपनमा धेरै सामेल गराउन थाल्नुभयो भने त्यो चाहिँ अर्को देश चाहिँ अर्को अप्ठ्यारोमा जान्छ नि।
नेपालको राजनीतिमा सेना हाबी भएको छ र पछिल्लो समय
म तपाईँलाई त्यसरी भन्दिनँ, म तपाईँलाई के भन्छु भने वैशाख 11 गते भद्रकालीको अभद्र पत्र भनेपछि प्रेसको एउटा ठुलो हिस्सा चाहिँ एकदम अनह्याप्पी मात्र होइन कि क्रुद्ध छ। तपाईँको चौथो अङ्गलाई त्यसरी चाहिँ धम्क्याउन चाहिँ पाइँदैन ऋषि बाबु। हेर्नु, हामी एउटा स्वाभिमान छ, हाम्रो एउटा मर्यादा छ लोकतन्त्रमा। प्रेस, नागरिक समाज, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका भन्ने न्यायाधीशहरूले सम्पत्तिको रडारमा पारेको भनेर आज पूर्व न्यायाधीश समाजले हाम्रो संविधानले उन्मुक्ति दिएको छ पर्दैन भनेर उत्तेजित बनाएको छ। मौका पर्ने बित्तिकै न्यायालयले विद्रोह गर्दैछ नि। तपाईँको यो हरेकलाई तपाईँले चलाउनु भयो। तर बालेन शाहजी के हो भने
न्यायालयमा निरन्तरतामा क्रमभङ्गता गरिसक्नुभयो।
सुन्नुहोस् न, त्यो मर्यादा अनुसार
प्रधान न्यायाधीश नियुक्ति प्रकरणमै हेर्नुहोस्,
सुन्नुहोस् न, के हुन्छ भने एउटा ढङ्गले गर्नुपर्छ। जस्तो न्यायालयको बारेमा कुरा के हुन्छ भने नि, कार्यपालिकाको छाया चाहिँ त्यहाँ पर्नु हुँदैन। राजनीतिक दलको छायाबाट मुक्त गराउने अभ्यास गर्नुहोस् भनेको थियो, तर आफ्नो छायामा पार्ने प्रयत्न गर्न थाल्नुभयो। त्यसैले न्यायाधीश समाज पनि उत्तेजित भएको म देख्दछु। मैले भनेको कर्मचारी तन्त्रमा एउटा सचिवलाई प्रधानमन्त्री कार्यालयको एकजना मान्छेले चाहिँ उठाएर ले भनेको भरमा उहाँहरूको शैली नै त्यही छ अरे। म प्रहरी र प्रशासनका मित्रहरूलाई आग्रह गर्दछु, अर्काका आदेशमा जथाभावी तपाईँ गर्नु भने कालो सूचीमा पर्न बेर लाउनु हुन्न, संसारभरि मुख देखाउन नहुने स्थितिमा फेरि पुग्नु होला। यार राजनीतिज्ञ त के हो, कहिले सिङ्गापुर भागेको छ, कहिले हेलिकप्टरबाट भागेको छ, उसको त के हुन्छ? तर कर्मचारी तन्त्र भनेको स्थायी सरकारको, त्यसको मर्यादा हुन्छ। ती घुसिया छन् भने कारवाही गर्नुपर्छ अघि। र एउटा कुरा हेर्नुहोस्, अब बौरिन्छ, तपाईँले मलाई र्याख र्याख्दै पार्न खोज्नुभयो, मैले सङ्केत त गरेको थिएँ। मन्त्रीहरूको सम्पत्ति सार्वजनिक हुने बित्तिकै तपाईँले भन्दा मैले साङ्केतिक रूपमा जवाब दिएछ, 5 वर्ष भएपछि बौरिन्छ। उहाँहरूले किलोका किलो सुन आफ्नो सम्पत्तिमा देखाउनु भएको छ नि, कहाँबाट बिल किनेर ल्याउनु भयो? हेर्नु, सुनको त स्रोत हुन्छ, उहाँहरू आफै एउटा रडारमा परिसक्नु भएको छ। अब किलोका किलो सुन मन्त्रीहरूको उहाँहरूले कहाँबाट ल्याउनु भयो भन्ने त जस्टिफाई गर्नुपर्छ।
बालेन सरकार बनेको 100 दिन भएको छैन, तपाईँले एक एक फायर खोल्न थाल्नुभयो,
ल, फायर मैले खोलेँ कि शनिको दशाको प्रभावले प्रधानमन्त्रीज्यूले खोल्नुभयो? म उहाँको बाटोमा आएको होइन नि, मेरो मार्गमा उहाँ आउनुभयो, लोकतन्त्रको मार्गमा। उहाँले गणतन्त्र जिन्दाबाद भनेर भन्नुभएको छ। जुन गणतन्त्रले उहाँलाई प्रधानमन्त्री बनाए, जुन मतदाताले उहाँलाई प्रधानमन्त्री बनाए, उहाँले राजा औ देश बचाऊ भन्ने मान्छेलाई कार्यदलको संयोजक बनाउनु भएको छ। स्वाभिमान भएको मान्छेले कसैले पनि त्यस सिफारिसमा जानु हुँदैन। किन सिफारिस गर्ने? त्यो राष्ट्रपाले बनाएको हो।
त्यही भएर तपाईँ आक्रोशित हुनुभएको।
आक्रोशित होइन नि तपाईँको आएर संविधान संशोधन उहाँहरूले गर्न नै सक्नुहुन्न।
राजाको वकालत गर्ने व्यक्तिलाई स्पेस दिने बित्तिकै कृष्ण पहाडी फायर।
हेर्नुहोस्, हेर्नु फायर होइन। बालेन शाहजीको बारेमा मैले तपाईँको प्रोग्राममा 100वटा भविष्यवाणी गरेको छ, तपाईँहरूले स्वीकार गर्नुपर्छ 95वटा मिलेको छ भनेर। बालेन शाहजीको अन्तस्करणमा निर्दलीयताको एउटा बीज छ र महेन्द्रलाई राष्ट्रवादको, महेन्द्रीय राष्ट्रवादको उहाँ उग्र वकालत गर्नुहुन्छ। त्यो जनताले मत दिएको हिसाबले त त्यो त रिफ्लेक्ट हुनु हुँदैन थियो।
उहाँ अब निरङ्कुश बाटोतर्फ उद्धत हुँदै हुनुहुन्छ।
सबै शैली त निरङ्कुश छ नि त। मान्छेलाई उठाएर पक्री थुनिहाल भन्ने एउटा पुलिसको एसपीको आदेशमा एउटा इन्सपेक्टरले सचिवलाई पक्रिन्छ, कहाँ रह्यो मर्यादा? मैले तपाईँलाई भारतको बजरङ्गी लाल र डिक्की लालको कुरा पनि सुनाएँ, मैले तपाईँलाई रेड क्लिपको कुरा पनि सुनाएँ अघि, मैले तपाईँलाई यहाँनिर चाहिँ मतलब के भने आएर पिभी नरसिंह रावले भनेको कुरा पनि सुनाएँ, होइन?
त्यसमा तपाईँको स्पष्ट बुझाइ हो, बालेन्द्र शाह इलेक्टेड अटोक्रेट बन्दै हुनुहुन्छ।
हेर्नुहोस्, उहाँको काँधमा बन्दुक राखेर कसैले संसद विघटनका लागि प्रयास गर्दै थियो, अब त्यो सक्नुहुन्न, किन त्यो राष्ट्रपतिले रोकिदिनुहुन्छ, पहिला अदालतले रोकिदिइहाल्छ, राष्ट्रपाले अर्को प्रधानमन्त्री बनाइहाल्छ। अब उहाँबाट संसद विघटनको उहाँले जति फुर्ती गरे पनि उहाँले सक्नुहुन्न, नम्बर एक कुरो।
त्यसमा रासोपाको काँधमा राखेर कसैले बन्दुक पड्काउँदैछ, अस्थिरताको बन्दुक चाहिँ।
बालेन्द्र शाहजीको काँधमा राखेर, बालेन्द्र शाहजीको काँधमा राखेर कसैले आफ्नो भारतलाई उत्तेजित बनाएर नेपाली स्वामी, एउटा कुरा भन्नुहोस् त, हामीले कालापानी भारतको भन्दाखेरि कत्रो विरोध गऱ्यौँ, हामीले गिरफ्तारी दियौँ। आज आएर संसदमा उभिएर, सार्वभौम संसदमा उभिएर देशको प्रधानमन्त्रीले नेपालले धेरै ठाउँमा जग्गा मिचेको रहेछ भन्दा हामी मौन छौँ भने हामीभन्दा मरेको स्यालहरू को हुन्छ तपाईँको? तर पनि कुरा के छ भने मै पनि अहिले संयमित किन कुरामा छु भने, सुन्नुहोस्, संयमित छु भने नेपालै खल्तीमा राखेको छु, राजनीतिक समाज प्रेस सबै खल्तीमा राखेर हिँडेको छु भन्ने केही गलत तब्कालाई पनि उहाँले कारबाही सुरु गर्नुभएको छ। ती कारबाहीका प्रक्रियाहरू नरोकियो, उहाँले बढाएर नै अभियान सुरु गर्नुभएको छ। त्यो तर्कसँग ढङ्गले अगाडि बढोस्, विधिसम्म ढङ्गले अगाडि गरोस्। अब आएर पटमग्री झडपेबा जस्तो चाहिँ त्यसलाई मारिदेऊ, त्यसलाई समातिदेऊ, त्यसलाई थुनिदेऊ भन्ने हो भने त त्यसले प्रेसले विद्रोह गरिसक्यो, गर्दैछ, प्रेसले चाहिँ विद्रोह गर्छ। अघि अब मैले त भनेकै हो, संसदीय सर्वोच्चता जोगाऊ, हामीले प्रदर्शनै गरिसक्यौँ। न्यायालय दलको छायाबाट पहिले, अहिले चाहिँ कार्यकारीको छायाबाट, सरकारको छायाबाट मुक्त गराऊ र सरकार लोकतन्त्र विरोधीको लौरो नबन। मेरो त कुरो यही हो, उहाँ लोकतन्त्र विरोधीको लौरो बन्न थाल्नुभयो।
तर भारतले नेपाललाई त विश्वास गरिरहेछ, नेपाल सरकारलाई, बालेन्द्र शाहलाई।
भारतले
अहिले मात्रै परराष्ट्र मन्त्री शिशिर खनाल भारतमा हुनुहुन्छ।
यस्तो नि, भारत अमेरिका चीन सबैले,
रवि लामिछाने फर्किएकै दिन परराष्ट्र मन्त्री शिशिर खनाललाई रेड कार्पेट बिछ्याइयो।
भारत अमेरिका चीन सबैले नेपाल सरकारलाई विश्वास गर्छन्, गर्नुपर्छ। अविच्छिन्न उत्तराधिकारवाला सम्बन्ध, कन्टिन्युस रिप्रेजेन्टेसन भन्ने। आज शिशिरजीले जे साइन गर्नुहुन्छ त्यो भोलिको सरकारले हाम्रो हिजोकोले गर्यो मान्दिनँ भनेर पाइँदैन, त्यो लागू हुन्छ। त्यसैले नेपाल भारत बीचको नागरिक स्तरको सम्बन्धमा जुन मिठास छ त्यसमा चाहिँ कङ्कड घोल्ने प्रयत्न बालेन शाहजीले गर्नुभयो। मधेसका समग्र नागरिकहरूलाई तिमीहरू जग्गा मिचा भनिदिनु भयो। अब कसरी थप्पडी पड्काउने? हाम्रो राष्ट्रिय स्वाभिमान आहत भयो कि भएन ऋषि भाउ? नेपालीलाई धेरै जग्गा नेपालले मिचेको रहेछ भनेको के हो?
भूमि एक आपसमा भोगचलन गरेको कुरा चाहिँ सत्य हो भनी पनि रहेछन्।
त्यो संसारभरि हुन्छ भने तपाईँले
रासोपाकै सांसद बब्लु गुप्ताले भन्नुभयो,
हेर्नुहोस्, बब्लु गुप्ताजीहरूका कुरा छोड्नुहोस्, उहाँले त भारतको त्यो नक्कली फोटो हाल्नुभयो भनेर त्यो सिमानाको पिलरको कुरा आइसकेको छ। यो रफुगारहरूका कुरा छोड्नुहोस्, हेर्नुहोस्, स्तरीय रफुगार भनेको रवि लामिछानेजी हो। अहिले उहाँ चाहिँ बालेन शाहको त्यो चाहिँ दोस्रो दर्जाको कमेडियनको चाहिँ रफुगारको रोल गर्दै हुनुहुन्छ, तर भित्र अपमानको घुट पिएर बाँच्नु भएको छ रवि लामिछानेजी। म त अनुहार हेर्ने बित्तिकै एक्सरे गर्छु, हेर्नुहोस् कतिपयको मनमा के छ कसो छ भन्ने। मेरो कुरा सुन्नुहोस्, रवि लामिछानेजीले जति अपमानको घुट पिएर अहिले कोही पनि बाँचेको छैन यो सरकारबाट।
रवि लामिछानेले नै बालेन्द्र शाहलाई विस्थापित गर्दै हुनुहुन्छ है त।
यस्तो नि, 5 वर्षपछि चुनाव लड्नु छ कि छैन? आज आएर नेपालीको स्वाभिमानमा बलात् प्रहार गरेर कि नेपालले, नेपालीहरू शब्दै हो, नेपालले धेरै ठाउँमा नेपालीले जग्गा, नेपालले जग्गा मिचेको रहेछ भनेपछि त संसारमा म यति मात्रै भन्छु ऋषि भाउ, संसारमा कुनै पनि शासकले आफ्नो रोस्टमबाट उभिएर यस्तो कुरा गरेका छैन। गरेपछि प्रधानमन्त्री रहन सक्दै सक्दैन नैतिक रूपमा। अब किन रहिराख्नु भएको छ? अब त्यो त रासोपाको कुरो, यसको मार रासोपाले भोग्नुपर्छ, रासोपाले भोग्नुपर्छ यसको।
भारतले अब प्रधानमन्त्रीको अभिव्यक्तिलाई प्रमाणका रूपमा पनि दर्ज गर्न सक्छ।
ल, कुनै पनि बेला चाह्यो भने अब भारतीयहरूले, म तपाईँलाई सुनौ, बिहार र युपीको इलेक्सनमा कहिलेकाहीँ कुरा उठ्थ्यो। अब तपाईँले भन्नुभयो, मैले सुनाएँ कि नेपाल जैसे छोटे देश ने भी आँख दिखा दिया भनेर चाहिँ उत्तेजित बनाउँथे त्यहाँको मासलाई। बुझ्नु भएन कि त्यहाँ एउटा तब्का छ, नेपालीले हाम्रो भूमि मिचेको छ भन्ने तब्का छ, त्यसलाई फ्युएलिङ गर्ने, पेट्रोल भर्ने काम चाहिँ बालेन शाहजीले गर्नुभयो। युपी र विशेष गरेर म सिक्किमको कुरा गर्दैन, नेपालको बोर्डर भएको, उत्तराखण्डको पनि म अलिकति कुरा गर्दैछु। अब कालापानी र लिपुलेखको कुरालाई चाहिँ तपसिलमा गर्तमा तल धकेलिदिइहाल्नु भने बालेन शाहजीले, नेपालीले धेरै ठाउँमा जग्गा मिचेका छन्, नेपालले मिचेको रहेछ भनेपछि त तिमीहरूले धेरै मिचेका रहेछौ, यो त सिद्धियो भनेर।
अब त झन् दुवै देशहरू सकारात्मक भएर वार्ताको टेबलमा बसेर निष्कर्ष निकालेर समाधान खोज्ने बाटोतर्फ उनीहरू उन्मुख छन् होइन र?
ल, कस्तो कुरा, लिपुलेख र कालापानीको बारेमा नेपालको जुन स्ट्यान्ड थियो, हामीले संविधान संशोधन गरेका थियौँ, सुन्नुहोस्,
प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टमबाट स्पष्ट रूपमा भन्नुभएको छ त,
त्यो सबैलाई रद्दीको टोकरीमा फालिदिनु भयो बालेन शाहजीले।
टेबल टक गर्ने, अब निकास निकाल्ने बालेन्द्र शाहले।
कसले? अनि निकास निकाल्ने कुरा हो भने उत्तेजित गराउने काम गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि के भने अब छिमेकीले पिल्छन् कि तपाईँले त मिच्नु भएको छ भन्ने। र मलाई सबैभन्दा दिक्क लागेको चाहिँ कालापानी लिपुलेखको सन्दर्भमा त्यसलाई सेकेन्डरी बनाइदिनु भयो। अब मूल मुद्दा के भन्छन्, नेपालले मिचेको भन्नुभयो र फेरि उहाँले कहाँ मिचेको तराईमा भन्नुभएको छैन। कालापानी पनि नेपालले मिचेको हो कि जग्गा मिचेको रहेछ भने हो कि भने त्यो त खतम भइहाल्यो नि। त्यो त अरू देशमा भए 2 मिनटमा राजीनामा लिइसक्थ्यो पार्टीले, राजीनामा दिएर गइसक्थे। अब यहाँ त
त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले केही बोलेको छैन, उहाँकै भनाइमा समर्थन जनाइरहेछ।
अब बाध्यता। हेर्नुहोस्, म तपाईँलाई फेरि एउटा कुरा भनौँ, 2082 साल फागुन 21 गते चुनाव भएपछि काउन्टिङ नभए, काउन्टिङ राति 1 बजे भयो। मलाई एउटा टेलिभिजनबाट लाइभ इन्टरभ्यूमा बोलाइयो। मैले भने कति भोट आउँछ होला भनौँ, मैले भने काङ्ग्रेसको 17 लाख भोट नआयो भने मोरल रूपमा जितेको ठान्नुहोस् भने मैले त्यही 17 लाख आउँछ भने चाहिँ 17.5 लाखमा रह्यो। एमालेको 15 लाख भोट पुग्यो भने नैतिक विजय भयो भनेर ठान्नुहोस् भने बाँकी कसको भोट आउँछ त मैले भनिनँ, तर कहाँ जान्छ त बुझिहाल्नुभयो। एमालेको पनि 14 लाख 52,000 82,000 कति त्यही 15 लाखको आयो होइन। त्यसपछि मैले के भने इलाहाबादको उदाहरण दिएर हेर्नुहोस्, बालेन शाहजी रवि लामिछाने तपाईँहरू सन्किनु भयो भने अर्को 40 वर्ष काङ्ग्रेस अहिले इलाहाबादमा चुनाव नजिते जस्तो काङ्ग्रेसले त्यही स्थिति हुनसक्छ भने रासोपाको नियति त्यही हो। यो रफू गरेर हिँड्नु भएको छ नि, उहाँहरूलाई गाउँ गाउँमा डिफेन्सिभ बनाइदिन्छ नि त। अब ननिसु बोल्नुपर्ने के जरुरी थियो, जाने बित्तिकै के भन्छन् भने गाउँ गाउँबाट त्यसमा काङ्ग्रेसले खेदिने भनेको राजनीतिक रूपमा म अप्रिय शब्द प्रयोग गरेर डिफेन्सिभ भन्छ।
गाउँ गाउँबाट बालेन्द्र शाह, रवि लामिछानेहरू खेदिने दिन आउँदैछ होइन त,
अनि तपाईँको नुर नै गिराइसकेपछि न्याङ न्याङ र गुङ गरेपछि यसो गरेपछि कहाँबाट भोट आउँछ?
रक्षात्मक अवस्थामा पुग्नुभयो।
तपाईँको खतम खतम भयो भने, ध्वस्तै पार्नु भने आफूले जुन सुशासनको सुरु गर्नुभयो त्यो फोहोर बढाएर नै ती सबैलाई चाहिँ कमजोर बनाउनु भने व्यक्तिको सनक, सुन्नुहोस् न, छ व्यक्तिको सनक र लहरको मूल्य देशले तिर्न सक्दैन।
अब उहाँहरूबाट आश गर्ने ठाउँ छैन।
हेर्नुहोस् छ नि, स्वीकार गर्ने हो भने अहङ्कारी शासनको जहाँ पनि पतन भएको छ। को को अहङ्कारी? 4 जना नाम मैले भनिनँ, ज्ञानेन्द्र शाह अहङ्कारी, ओली अहङ्कारी, सुशीला कार्कीजी अहङ्कारी, पतन भयो, बालेन शाहजी अहङ्कारी। अहङ्कारी हुनुहुन्न भने संसदको रोस्टमबाट जन्म भयो यो कुराको, संसदको रोस्टमबाटै अब म राजनीतिक पृष्ठभूमिबाट आएको पनि होइन भनेर ग्याङ ग्याङ गरेर मैले शब्द फिर्ता लिएँ, मबाट चिप्लियो होइन भनेर सुधार्नुहोस् न। सुधार्नुहुन्न भने तपाईँको पतन निश्चित छ। किन नेपालीले सबै कुरा सहन्छ, नेपालीले सबै कुरा सहन्छ।
बालेन्द्र शाहले माफी माग्नु पर्यो। माफी माग्दाखेरि चाहिँ उहाँले सोख पाउनुहुन्छ?
हेर्नुहोस्, राष्ट्रिय स्वाभिमानमाथि प्रहार चाहिँ नेपालीले सहँदैन, यो कुरा बुझ्नु होला ऋषि भाउ, बुझ्नु भएन क्या? त्यो विद्रोह प्रकट भएको दिनमा यो समाजमा हिंसा र ध्वंसलाई बढावा दिन्छ कि भनेर त्रास छ। जेको लागि मैले पसिना बगाएँ हिंसा विरुद्ध, अहिले फेरि हिंसा बौरिन खोज्छ कि भन्ने छ।
उहाँहरू त अब झन् शक्तिशाली भएर अघि बढ्ने, सुदन गुरुङलाई फेरि गृहमन्त्री बनाउने।
विखण्डन, सुन्नु न, विखण्डनको विरुद्ध हामीले पसिना बगायौँ, गलायौँ, हिंसालाई गलायौँ, विखण्डनका एजेन्डा बोक्नेलाई गलायौँ। आज फेरि ती बौरिन्छन् कि भन्ने त्रासले गर्दा म तपाईँसँग यो कुरा रेकर्डमा राख्न भन्दैछु। अब बनाउनु होला, मानवाधिकार आयोगले त प्रश्न बनाएको छ, उहाँ आएपछि हिंसा भड्किएको छानबिन गर्नुहोस् भनेको छ।
मानवाधिकार आयोगको प्रतिवेदन चाहिँ चित्तबुद्ध छ।
सिंह र पुच्छर सबै काटिहाल्यो नि, सिंह र पुच्छर सबै काटिहाल्यो नि। उहाँहरूले बाहिर लिक गर्दाखेरि बालेन्द्र शाहजीको र प्रधान सेनापतिको भूमिकाको बारेमा अखबारमा छपाउनु भयो, त्यो दुईटामा केही पनि छैन। त्यसैले अब म त भन्छु सरकारकै बारेमा, यो मेरो भनाइ होइन नि, मानवाधिकार आयोगका मान्छेले प्रेस,
प्रधानमन्त्री र प्रधान सेनापति सामु चाहिँ मानवाधिकार आयोगको प्रतिवेदन निरीह साबित भयो।
म त्यो भन्दिनँ नि, उहाँहरूले चुहाउनु भयो प्रेसमा, तपाईँहरूकैमा पनि आएको थियो, ककलले छापे, तर त्यो त थिएन। त्यसैले मेरो भनाइ सुन्नु न, आयोग भाग्यो, 24को घन्टामा भाग्यो र सरकारले रियलाइज गरेर के गर्यो भने आफ्नो शासकीय स्वरूपमा चाहिँ हामी समिति गठन गर्छौँ भन्यो। त मानवाधिकार आयोग भाग्यो, केही कुरा राम्रा छन्, केही कुरा चाहिँ मैले अस्ति नै पनि भनेको थिएँ, केही कुरा चाहिँ मतलब रिट्रोस्पेक्टिभ ल बनाउने भन्ने कुरा चाहिँ र त्यसको लागि आधार चाहिन्छ, त्यो बन्नै सक्दैन, अन्तर्राष्ट्रिय कानुनले निषेध गरेको छ। त्यो बन्ने हो भने मानवता विरुद्धको अपराधमा बन्छ।
त्यसमा गौरीबहादुर कार्की नेतृत्वको आयोग र लिली थापा नेतृत्वको मानवाधिकार आयोग दुइटै रद्दीको टोकरीमा गयो।
सुन्नु न, तपबहादुर मगरको लिली थापा दुइटैले होइन, दुइटैले सिफारिस गरे, सकेनन् त सरकारले भन्यो कि हामी बनाउँछौँ। अब सरकारले दुइटैका सिफारिसलाई एउटा बास्केटमा राखेर एउटा उच्च स्तरीय शक्तिशाली आयोग बनाओस् निष्पक्ष र टुङ्ग्याओस्। टुङ्ग्याएन भने नागरिक आयोग बन्न सक्छ, नागरिक आयोग पनि बनाएन भने अन्तर्राष्ट्रिय समुदायले आफूलाई चाहेको दिन तान्दिन सक्छ। त्यो आफूलाई चाहेको दिन तान्दा को को तानिन्छ त भनेपछि
तर मानवाधिकार आयोगको प्रतिवेदन विरुद्ध त नेकपा एमाले अदालतमै जाने भइसक्यो।
होइन, बार एसोसिएसनले निन्दा गर्यो, किनभने त्यो आयोगमा के गरियो भने नि, अब मैले अस्ति तपाईँहरूकै कार्यक्रममा बोलिसकेँ अघि,
त्यसमा दुइटै आयोगको प्रतिवेदन चाहिँ रद्दीको टोकरीमा गयो।
होइन, दुइटै आयोगका रिपोर्टलाई राखेर 24 गतेको कुरामा त मानवाधिकार आयोगले पनि त 24 गतेको घटनामा त सूक्ष्म अनुसन्धान गर्नु भन्यो नि त, सुशीला कार्कीकै भूमिकाको बारेमा पनि भन्यो नि त। अब सूक्ष्म अनुसन्धान कसले गर्यो त भन्दा सरकारले शासकीय स्वरूपमा राखेको बुँदा नम्बर 7 को आयोग बनाउने त एक हप्तामा बनाउने भनेको आयोग, आज म त एउटा मानवाधिकार कर्मी हो, आज तपाईँको चाहिँ 2 महिना बितिसक्दाखेरि पनि किन गठन भएन भने बालेन शाहजी कसैलाई आफैलाई जोगाउनु लाग्नुभयो। अब त शङ्काको सुई उहाँहरूमाथि नै सोध्यो कि सोध्दैन ल भन्नु, आफै मैले त बनाउन भने होइन नि त, भने त हो, लेखा त होइन नि।
भदौ 23 र 24 गतेको घटनामा बालेन्द्र शाह पनि दोषी हुनुहुन्थ्यो,
ल भदौ 24 को घटनामा तपाईँले सोधिहाल्नुभयो, म तपाईँलाई भन्छु बालेन्द्र शाहजीको बारेमा चाहिँ म एक लाइन भनौँ, किनभने उहाँहरूले 2 महिना बनाउनु भएन।
प्रधान सेनापति पनि दोषी हुनुहुन्थ्यो।
बालेन्द्र शाहजीले त आह्वान गर्नुभएको छ नि स्कुले विद्यार्थीहरूलाई, ड्रेसमा आउनुहोस्, ड्रेसमा आउनुहोस् र किताब कापी लिएर आउनुहोस् भनेको गोली नचलोस् भनेर सिल्डको रूपमा उहाँले महानगरको पुलिसलाई पानी खुवाउन पठाएको हो र त्यहाँ। ती सबै कुरा सूक्ष्म छानबिनका विषय हुन्। त्यसले मानवाधिकार आयोगको रिपोर्टलाई पनि, कार्की आयोगको रिपोर्टलाई पनि लिएर अब उच्च स्तरीय सरकारकै प्रतिबद्धता अनुरूपको आयोग बनेन भने उहाँहरूको ध्वंसात्मक रोल रहेछ भने आफै प्रमाणित भयो, आफूले खनेको खाडलमा आफै फस्नु भयो।
तपाईँ मानवाधिकारवादी नेता, मानवाधिकार आयोगको प्रतिवेदनमा बालेन्द्र शाहलाई र प्रधान सेनापतिलाई, प्रधानमन्त्री र प्रधान सेनापतिलाई दोषी देखाइएको थियो सुरुमा चाहिँ।
तपाईँहरूका र नेपालका प्रख्यात मिडियाहरूका न्युज आयो, त्यो आयोगका सदस्यहरूले चुहाए, संशोधन त भन्न मिलेन, तर उनीहरूलाई के कारबाही गर्नु पर्यो गलत सूचना प्रवाह गरेकोमा?
पछि संशोधन गरेर निकालियो।
बुझ्नु भएन कि उनीहरूले सिंह र पुच्छर काटे, बुझ्नु भएन, सिंह र पुच्छर काटे। अब सत्तामा जो जो बसेका थिए उनीहरूको कसैको पनि नाम ल्याएनन्, तर के भने भने सूक्ष्म छानबिन गर भने, अनुसन्धान गर भने। अब सूक्ष्म अनुसन्धान गर्ने दायित्व थर्ने कार्की आयोगले सकेन, मानवाधिकार आयोगले सकेन, सरकारलाई नै फरवार्ड गर्यो।
सत्ता र शक्तिको अगाडि चाहिँ नुर्गिर आयो होइन त?
मेरो सबैभन्दा अनह्याप्पिनेस के हो भने, नाराजगी भन्छ क्या अरे नेपालीमा, के भन्छ हिन्दीमा, मानवाधिकार आयोगसँग के हो भने आयोग स्वायत्त संवैधानिक स्वतन्त्र निकाय हो। आयोगले त आफूले अनुसन्धान गर्ने हो। आयोगको म्यान्डेटमा हेर्नुहोस्, संविधानको धारा 245 कतिमा छ, अघि 121 पेजमा छ, मानवाधिकार आयोगमा चाहिँ छानबिन र अनुसन्धान गर्न सक्छ। केसम्म गर्न सक्छ भने कुनै पनि ठाउँमा चाहिँ छापा पनि मार्न सक्छ बिना सूचना, बिना पुर्जी। आयोगले जफत गर्न सक्छ, कतिपय कुरा भनेको छ। आयोगलाई त्यति अधिकार छ र आयोगले छानबिन र चाहिँ अनुसन्धान गर्छ भने अब सरकारलाई नै अनुसन्धान गर भनेपछि त के हो त भन्दा त्यो सरकारको छाया भइहाल्यो नि त, सरकारको निकाय जस्तो भइहाल्यो नि त भने उसले सकेन, आत्मसमर्पण गर्यो भन्ने अर्थमा बुझ्नुहोस्। उसले लेखेका पोजिटिभ कुराहरूलाई लिएर नेगेटिभ कुरा पनि छन्, दण्डहीनतालाई बढावा दिने र अन्तर्राष्ट्रिय कानुनले निषेध गरेको कुरालाई कानुन बनाऊ भनेको छ, पश्चातगामी पश्चातदर्शी कानुन। पश्चातदर्शी कानुन त्यो बेलामा बन्न सक्छ जब मानवता विरुद्धको अपराध, युद्ध अपराध र नरसंहार मात्रै हुन्छ। त त्यो नरसंहार र मानवता विरुद्धको अपराध हो भनेर उहाँले लेख्नु भएको छ। त्यसरी बार एसोसिएसनले निन्दा गरेको छ मानवाधिकार आयोगकै।
हस्, समय संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्,
नमस्कार।
जनता जान्न चाहन्छ।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनी।